जीवन सन्तुलन हो। जहाँ सन्तुलन छ त्यही सौन्दर्य छ, त्यही विकास छ, त्यही सुख छ, उही आनन्द छ। असन्तुलन नै, अस्तव्यस्तता नै, यो अराजकता नै समस्याको मूल कारण हो। सन्तुलन सर्वाधिक महत्त्वपूर्ण। यही सन्तुलनलाई योग भनियो। योग भनेकै सन्तुलन हो। योगको अर्थ जोड्नु। यहाँ दुईटा तत्त्व रहेछ, दुईटा कुरा रहेछ। ती दुईटामा तालमेल मिल्यो, जोडियो सम्बन्ध भने सुख। ती दुईटा तत्त्वसँग सम्बन्ध जोडिएन, मिलेन भने दुःख, मिल्यो भने सुख। बस यति नै हो। दुईटा कुरा रहेछ, एउटा म रहेछु, अर्को मेरो रहेछ। यो म र मेरोको बीचमा तालमेल मिल्यो, सन्तुलन मिल्यो, जीवन सुखै सुख, आनन्दै आनन्द, रमाइलै रमाइलो। जहाँ मेरो र म बीचमा सन्तुलन मिलेन त्यहाँ समस्या। बाहिर जगत छ, यो सारा सृष्टि मेरो लागि हो, मेरो हो। हामी जति पनि देखिन्छ सबैलाई मेरो भन्छौँ। मेरो परिवार, मेरो घर, मेरो शरीर, मेरो मन, मेरो जगत, मेरो गाउँ, मेरो जिल्ला, मेरो देश, मेरो महादेश, मेरो पृथ्वी, मेरो सौर्यमण्डल, मेरो ब्रह्माण्ड, यही मेरोको फैलावट हो। सबलाई हामी मेरो मेरो भन्छौँ। यो मेराहरु र म बीचको सन्तुलन नै जीवन हो। जीवन यति नै हो। यो सन्तुलन कसरी बनाउने? सन्तुलित भइदियो कि सकियो। योग भनेको म र मेरो बीच, मेराहरु बीच, म र यो जगत बीचको सन्तुलन जोडिनु अथवा जगत र मेरो सम्बन्ध जोडिनु, प्रेमपूर्ण हुनु। यो सृष्टिमा जे जति पनि छ, जे मेरा पाँचवटा इन्द्रियहरूले जे जे अनुभव गर्न सक्छन्, जुन जुन कुराहरूलाई जान्न सक्छन्, पाँचैवटा इन्द्रियहरूले जान्ने वस्तुहरूसँग म जोडिएँ, मेरो प्रेमपूर्ण सम्बन्ध बन्न सक्यो, जीवन सन्तुलनमा आइहाल्यो, सुखै सुख, खुसी नै खुसी भइहाल्यो। असन्तुलन भनेको घृणापूर्ण सम्बन्ध, यिनीहरूसँग सम्बन्ध ठिक छैन भने अब सारा गडबड, सबै कुरा बिग्रियो। अब यो सन्तुलन कसरी लिएर आउने त? सर्वाधिक महत्त्वपूर्ण सन्तुलन कसरी ल्याउने? सन्तुलन ध्यानले लिएर आउँछ। ध्यान भनेको कुनै पनि वस्तुसँग म ध्यानस्थ भएँ अथवा त्यसलाई गहिरिएर हेरेँ भने उसँगको मेरो सम्बन्ध राम्रो भइहाल्छ, उसँग नराम्रो हुनै सक्दैन। कुनै पनि वस्तुले, कुनै पनि जीवले, कुनै पनि पदार्थले आफ्नो चक्र पुरा गरिरहेको हुन्छ, आफ्नो कर्म गरिरहेको हुन्छ। उसप्रति म सजग भएँ भने मेरो र उसकोमा म भिन्नता देख्दिनँ, एउटै देख्छु। जीवन चक्र त उही रहेछ है, यसलाई पनि खानु पर्दो रहेछ, मलाई पनि पर्छ, यो पनि डराउँदो रहेछ, मलाई पनि डर लाग्छ, यसका पनि परिवार रहेछन्, मेरा पनि रहेछन्। कुनै पनि जीवसँग हाम्रो सम्बन्ध सुमधुर बन्न सुरु गरिहाल्छ। आफू जस्तै लाग्छ कि ऊ पनि म जस्तै लाग्नु, जोडिनु, यसैलाई योग भनियो।
अहिले हामी हरेकलाई देख्छौँ, म जस्तो लाग्दैन, म छुट्टै, त्यो छुट्टै, ऊ ऊ हो नि, म जस्तो कहाँ हो र? होइन। परिवारमा आफ्नै सदस्यहरू त आफू जस्तो लाग्दैन, उसको दुःख मेरो दुःख फरक छ। आफूले दुःख पाएदेखि म रुन थाल्छु, अर्कोले दुःख पायो भने हाँस्न थाल्छु। उसले दुःख पाएर मलाई केही फरक पर्दैन। अहिले हाम्रो वियोग छ, योग बनेन। योग भनेको उसको दुःख मेरो दुःख, उसको सुख मेरो दुःख, सुख दुइटै जोडियो, यसैलाई योग भनिन्छ। पीडा उही हो, समस्या उही हो। यहाँ कसलाई समस्या छैन, सबैलाई समस्या छ। हामीलाई हाम्रो प्रकारको समस्या छ। एउटा किरा कमिलालाई उसको आफ्नो प्रकारको समस्या छ। हामी जसरी सम्पत्ति कमाउन दौडिराखेका छौँ, एउटा कमिला पनि कमाउन दौडिराखेका छ। उसले पनि खानेकुरा जम्मा गर्छ। एउटै छ, उस्तै उस्तै प्रकृतिको छ, तर गहिरिएर हामीले हेर्न सकेनौँ, कसैलाई पनि कसैप्रति पनि ध्यान नै दिएनौँ, सतह सतहमा मात्रै बुझ्यौँ अनि उसँग हाम्रो योग बन्नै सकेन। त्यो प्रेमपूर्ण, त्यो समभावको स्थिति बन्दै बनेन, त्यो समवेदना समभाव निर्माण हुनै सकेन। किनभने यो ध्यानले मात्रै निर्माण गर्छ। कुनै पनि कुरामा ध्यान लगायौँ त्यो आफ्नो लाग्छ, प्यारो लाग्छ, र जसमा हामीले ध्यान लगायौँ त्यसलाई हामी कहिल्यै नराम्रो गर्नै सक्दैनौँ, असम्भव हुन्छ। जसप्रति ध्यान दियो त्यो आफ्नो बन्छ र आफ्नोलाई कसैले पनि नराम्रो गर्दैन, आफ्नोलाई बिगार्दैन। हामी अहिले जे पनि छ नि, जसलाई हामीले मेरो ठानेको छ, आफ्नो ठानेको छ, त्यसलाई हामी माया गर्छौँ, त्यसको संरक्षण गर्छौँ। तर जसलाई आफ्नो ठानेको छैन त्यसले दुःख पाओस्, जेसुकै गरोस्, हामीलाई मतलब हुँदैन। अर्काको जे गरे पनि हुन्छ, मेरोलाई चाहिँ कसैले केही गर्नुहुन्न, मेरोको रक्षा हुनुपर्छ। हाम्रो सोच यही छ, सबैलाई मेरो बनाऊ, सारा दुःख मुक्तिको उपाय यति नै हो। जगतमा जे जति छ सबैलाई मेरो बनाऊ न, किन मेरो र तेरो छुट्टिन्छ र सबै मेरो हुन्छ। र बनाउने तरिका एउटै मात्रै हो, ध्यान दिनु। परिवारमा हेरौँ न, हामीले एक अर्कामा कतिको ध्यान दिएका छौँ, त्यसको आधारमा सम्बन्ध राम्रो या नराम्रो हुन्छ। श्रीमानको जतिखेर पनि श्रीमतीप्रति ध्यान छ, उसले के गर्दा खुसी हुन्छ, के गर्दा दुखी हुन्छ, उसको भाव कस्तो छ, कस्तो बोल्यो भने उसले सुखको अनुभव गर्छ, मैले कस्तो बोलेँ भने दुःखको अनुभव गर्छ, कस्तो व्यवहार उसले मन पराउँछ, कस्तो व्यवहार मन पराउँदैन, उसको स्वभाव कस्तो छ, उसको विचार कस्तो छ, उसका एक एक कुराहरूलाई ध्यान दिन थाल्यौँ भने अनि सहयोग उत्पन्न हुन्छ, सेवा उत्पन्न हुन्छ। किनभने उसलाई यो मन पर्दैन नि त, मन नपर्ने कुरा त गर्दैन नि उसले, अघि उसलाई मन नपर्ने वातावरण नबनाऊ जस्तो लाग्छ। प्रेम त्यहीँबाट सुरु हुन्छ। उसको क्रियाकलापहरूप्रति ध्यान दिन थाल्यो कि सम्बन्ध सुमधुर भइ नै हाल्छ, प्रेम त्यहीँबाट जन्मिन्छ। हामीले उसलाई ध्यान दिएनौँ, जेसुकै गरोस्, गरेछ गरेछ भने त के भयो त, दिनभरि काम गर्यो, अब के काम गर्यो आफूलाई थाहा छैन, आफूले गरेका काम चाहिँ सबै थाहा छ, उसले के काम गर्यो मलाई थाहा छैन, किनभने उसप्रति मेरो ध्यानै छैन, कसरी थाहा हुन्छ कति दुःख गर्यो, के के काम गर्यो, कस्तो कस्तो समस्या उसले बेहोर्नु पर्यो, त्यसमा त हामीलाई ध्यान छैन नि त, थाहै छैन। ध्यान लगाएनौँ, थाहा पाएनौँ, ध्यान लगाएको भए थाहा हुन्थ्यो। उसले गरेको कर्मप्रति अलिकति सजग भएर हेरेको भए थाहा हुन्थ्यो। कपडा धोइराखेको छ, धुन कतिको गाह्रो हुन्छ, भाँडा माझिराखेको छ, भाँडा माझ्न कति कठिनाइ हुन्छ, भात पकाइराखेको छ, पकाउन कतिको गाह्रो हुन्छ, बच्चाहरू स्याहार सुसार गरिराखेको छ, कति गाह्रो हुन्छ, कुचो लगाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, कति कठिनाइ हुन्छ। ती हरेक कर्मप्रति ध्यान मात्रै पुर्याइदिने हो भने प्रेम भाव जागेर आउँछ। तर हाम्रो ध्यान त्यता रहँदैन। काम गर्नुपर्छ नि, गऱ्यो भने दिनभरि काम भइहाल्यो नि, सकियो।
उसले गरेको काम, उसको कठिनाइप्रति हाम्रो पटक्कै ध्यान जाँदैन, हामी त्यसप्रति सजग छैनौँ। यो सजगताले प्रेम बनाउँछ, बढाउँछ। अनि ओहो मर्का थाहा हुन्छ नि। त्यसै गरी हामीले प्रत्येक वस्तुसँग त्यत्तिकै ध्यान दिन थाल्यौँ, सजग हुन थाल्यौँ भने सबैप्रति दया नै दया आउँछ, हर एकप्रति प्रेम भाव उत्पन्न हुन्छ, हर एकको समस्या थाहा हुन्छ। एउटा किराको जीवन चक्र छ, ऊ जन्मेर मृत्युसम्म उसले कति सङ्घर्ष गर्नुपर्छ, उसका कस्ता समस्याहरू छन्, कस्ता प्रकारका दुश्मनहरू छन्, कसरी बचाएको छ उसले आफूलाई, त्यसको विषयमा हामीले जानकारी ल्याउँ, त्यता ध्यान दियौँ भने त्यो किराप्रति श्रद्धा जागेर आउँछ, माया लागेर आउँछ। जसमा हामी ध्यान दिन्छौँ त्यो मेरो बन्छ, बडो प्यारो बन्छ। यसैलाई योग भनिन्छ। ध्यान नदिनु नै सबैभन्दा ठुलो समस्या, हाम्रो जीवनको मूल समस्या नै अरूप्रति ध्यान नदिनु हो। जहाँ जहाँ ध्यान दिन्छौँ प्रेम उत्पन्न भइहाल्छ र हामीले ध्यान दिएको विषयले कहिले पनि हामीलाई दुःख दिँदैन, किनभने त्यो विषयको स्वभाव थाहा हुन्छ कि हामीलाई, यो यसले यस्तो गर्दो रहेछ, यस्तो गर्दो रहेछ, अनि उसको स्वभाव अनुसारको काम हामी गर्न थाल्छौँ र हामी कहिल्यै दुखी हुनु पर्दैन, उसबाट हामीले कहिल्यै पनि असहजता अनुभव गर्नै पर्दैन, मात्रै ध्यान दिए पुग्छ। जगतसँग जे जति हाम्रा पाँचैवटा इन्द्रियहरूले बाहिर अनुभव गर्छन् ती सबै कुराहरूप्रति सजगता, ध्यान, सबैलाई एक एकलाई हेर्ने, एक एकको क्रियाकलापलाई बुझ्ने र प्रेमपूर्ण सम्बन्ध बनाउने। अर्को दोस्रोमा त्योभन्दा भित्र आफूमा प्रवेश गर्ने, आफ्नो मन छ नि, हाम्रो विचारहरू आउँछ। हामी के चाहन्छौँ भने विचार तुरुन्तै बन्द होस्, विचार शान्त होस्। नराम्रो विचारहरू आइराखेका छ नि मनमा, यो नराम्रा विचारहरू बन्द हुन् भन्ने हामी चाहन्छौँ। चाहेर मात्रै हुन्छ र विचारमा कहिल्यै ध्यान दिएको छ? के कारणले विचारहरू अनियन्त्रित हुँदो रहेछ कहिले बुझ्या छ? हामी पखाला लाग्यो भनेर अब दुखी भएर रोएर केही फाइदा छैन नि। पखाला किन लाग्यो? पेट खराब भयो, पखाला चलिराखेको छ, त्यत्तिकै त पखाला लाग्दैन नि। खाना कस्तो खाए त्यतातिर विचार गर्नुपर्छ कि पर्दैन? गलत खाना खाएपछि त पखाला चलिहाल्छ नि। त्यसै गरी जसरी पखाला अनियन्त्रित रूपमा चलेको छ, त्यसै गरी हाम्रो विचारको पनि पखाला चलिरहेको छ। अनियन्त्रित विचार आएको आए आएको आए यत्तिकै आइरहेको छ। किन आयो कारण खोजौँ न, के गर्दाखेरि आयो? त्यत्तिकै त आउँदैन थियो नि, त्यत्तिकै त विचारले दुःख दिएको थिएन। अहिले आफ्नै विचारले आफूलाई किन दुःख दियो बाबा? यो मनले बच्चैदेखि मलाई दुःख दिया त थिएन, यही मनबाट म कति खुसी हुन्थेँ, आज यही मनले मलाई किन दुःख दियो? हामी त्यतातिर हेर्दैनौँ, सजग भएनौँ, कहिल्यै मनप्रति सजग भएनौँ। मनलाई के गर्दा सजिलो हुन्छ, के गर्दा अप्ठ्यारो हुन्छ त्यो हेरेनौँ। मनप्रति सजग भइदिएको भए मनप्रति प्रेमपूर्ण सम्बन्ध बन्थ्यो, मनलाई दुःख हुने काम चाहिँ गरिन्नथ्यो। जुन जुन कुराले आफ्नो मन बिगार्छ त्यस्तो कर्म गरिन्नथ्यो, त्यस्तो सोच पनि ल्याइन्नथ्यो, त्यस्तो मनलाई बिगार्ने खानेकुरा पनि खाइन्नथ्यो, सब सन्तुलनमा आउँथ्यो। हामी आफ्नो मनप्रति कहिल्यै सजग भएनौँ, तर मन शान्त होस् भन्छौँ। मन कसरी शान्त हुन्छ? निर्विचार होस् भन्छौँ। निर्विचार कसरी हुन्छ? निर्विचार भनेको मस्तिष्कले काम नगर्नु। मस्तिष्कले त्यतिखेर काम गर्दैन जब मरिन्छ। अब मुटुले काम नगरेर एकछिन मुटु शान्त भएर बसे नि हुन्थ्यो भनेर हुन्छ र? श्वासले काम नगर, नचल श्वास, शान्त भएर बस भनेर हुन्छ र? उसको गर्ने काम त गरिहाल्छ नि, गर्नुपर्छ, गरेन भने त गइहाल्यो नि, होइन? विचारशील प्राणी हो मानिस, त्यसकारणले विचार आउनुपर्छ, तर अनियन्त्रित विचार आउनुहुन्न। अनियन्त्रित विचार आउनु भनेको डायरिया हुनु जस्तै हो। सन्तुलनमा हुनुपर्छ। त्यो सन्तुलनको लागि योग बन्नको लागि मात्रै सजगता, विचारप्रति सजग हौँ, आफ्नो मनप्रति सजग हौँ, मनप्रति ध्यानस्थ हुने, आफ्नो मनको ध्यान गर्ने, आफ्ना विचारहरूको ध्यान गर्ने। ध्यानको विषय नै आफ्नो मनमा खेल्ने कुराहरूलाई बनाउने। कति कुरा खेल्दो रहेछ मेरो मनमा, म जानकारी लिन्छु, थाहा पाउँछु। मनप्रति सजगता योग। अब मेरो ध्यान मेरो विचारमा गयो, योग बन्यो। जसलाई हामी ध्यान दिन्छौँ त्यसबाट प्रेम उत्पन्न हुन्छ, आनन्द उत्पन्न हुन्छ। विचारमा ध्यान दियौँ भने आफ्नै विचारप्रति प्रेम उत्पन्न हुन्छ। आफ्नो मनमा ध्यान दियौँ भने मनप्रति नै प्रेम उत्पन्न हुन्छ। जसरी कुनै व्यक्तिमा ध्यान दिन थाल्यौँ त्यो व्यक्तिप्रति प्रेम पर्छ, त्यसै गरी मनमा ध्यान दिन थाल्यौँ मनप्रति प्रेम पर्छ। एउटा सामान्य जनावर पाल्नु भएको छ, बिरालो कुकुर केही पनि घरमा छ, त्यसलाई ध्यान दिन्छौँ नि हामी। ध्यान दिएनौँ भने कुकुर बिराला कति छन् कति के मतलब र, प्रेम पर्छ र पर्दैन। तर ध्यान दिन थाल्यौँ, उसलाई खुवाउन थाल्यौँ, उसलाई कतिखेर भोक लाग्छ के गर्छ हेरविचार गर्न थाल्यौँ, उसैसँग प्रेम उत्पन्न हुन्छ। एकैछिन त्यो छैन भने ल उन कता गयो होला के भयो होला छटपटी हुन थाल्छ। उसँग हाम्रो प्रेमपूर्ण सम्बन्ध बन्यो नि। अनि त्यसले त्यो जीव त्यो जन्तु रुन थाल्यो अथवा दुखी भयो केही भयो भने लौ न के भयो होला, कसरी औषधि गर्ने होला, यो त दुखी भयो, हामी उसप्रति तुरुन्तै सजग भइहाल्छौँ। त्यसै गरी आफ्नो मनप्रति सजग भयौँ भने पनि मनका साना साना अप्ठ्याराहरू थाहा हुन्छ। ए यहाँनिर आज मलाई यसले यसरी असर गर्यो, आज मलाई यो कुराले यहाँनिर अप्ठ्यारो पर्यो, यस्तो खाना खाँदाखेरि मलाई यो मनमा यस्तो असर गर्दो रहेछ, किनभने खानाबाट मन बन्दछ, खानाको प्रभाव पनि पर्दछ। कुनै खाना खायो भने मन भारी हुन्छ, त्यसै आलस्य आउँछ। कुनै खाना खाँदा मन फुर्तिलो हुन्छ, उमङ्ग आउँछ, खानाले पनि असर गर्छ। हर एक कुराले के केले मेरो मनलाई असर गर्छ थाहा हुन्छ, अनि मनलाई बिगार्ने कुराहरू हामी गर्दैनौँ। मनप्रति सजग भयौँ नि। त्यसकारण यो ध्यान सर्वौषधि हो भनेको। समस्या अनेक, समाधान एक, र त्यो समाधान ध्यान हो भनेको। कुनै पनि विषयमा ध्यान लगायौँ कि सारा रहस्य खुल्छ, ब्रह्मलाई जान्न सकिन्छ, पुरै ब्रह्माण्डको रहस्य बुझ्न सकिन्छ यदि ध्यान लगायौँ भने। अब तेस्रो, एउटा मैले भने जगतप्रतिको सम्बन्ध अथवा जगतप्रति ध्यान दिने, पाँचैवटा इन्द्रियले जे जे जानिन्छ वस्तुहरू हर एकलाई, हर एकप्रति ध्यान दिने प्रेमपूर्ण सम्बन्ध बन्छ। दोस्रो, विचारप्रति, मनप्रति, इच्छाहरूप्रति ध्यान दिने, आफ्नै इच्छाप्रति गर्व लाग्छ, मलाई कति राम्रा इच्छा उठ्छन् है मेरो मनमा, नराम्रो इच्छाहरू आउँदैनन् भने जस्तो लाग्छ, सबै आफ्नो मन राम्रो हुन थाल्छ। अर्को अन्तिम, आफ्नो शरीरप्रति ध्यान। अब एकैपटक मनलाई स्थिर गर्न हामी खोज्छौँ, हामी मन स्थिर गर्न सक्दैनौँ, असम्भव हुन्छ। तर चाह्यौँ भने शरीर स्थिर गऱ्यौँ भने चाहिँ हाम्रो मन फेरि स्थिर हुन सक्छ। तर हामीले चाहनुपर्छ, हाम्रो इच्छा हुनुपर्छ। इच्छा शक्ति नभइकन चाहिँ केही पनि गर्न सकिन्न। स्थिरताको अभ्यास गरौँ। यो सन्तुलनको लागि शरीरलाई सन्तुलित बन्नुपर्छ। शरीरलाई साधना, साधना भनेकै वास्तवमा शरीरको हो, शरीरबाटै साधना सुरु हुन्छ। त्यसैले शरीरलाई सन्तुलनमा लिएर आउन, सारा जगतलाई सन्तुलनमा लिएर आउनको लागि शरीर सन्तुलित भए पनि पुग्छ। एउटा काम गरे पुग्छ, धेरै गर्नु पर्दैन। एक सधे त्यो सब सधे। एउटा कुरालाई हामीले साध्न सक्यौँ भने सबै कुराहरू आफै सध्छन्, आफै राम्रो हुन्छ। एउटा गरे पुग्छ। मनप्रति सजग भयो, धेरैप्रति सजग हुन सहज हुन्छ, बानी लाग्यो नि, कुनै पनि कुराहरूप्रति सजग हुन्छौँ। जसरी बाहिरका विषयहरूप्रति सजग हुन थाल्यौँ, मनप्रति पनि आफै सजग भइन्छ। किनभने उही हो नि, प्रक्रिया त्यही हो, बानी त त्यही लाग्यो नि। सजगताको अर्थ हुन्छ वर्तमान। वर्तमानमा बस्न बानी लागेपछि जेमा पनि बसिहालिन्छ नि।
एउटै भइहाल्यो, केन्द्रमा आइ नै हाल्यो, जहाँ समाते पनि हुन्छ। त्यही भएर एक सधैँ त्यो सब सधैँ भनेको। एउटा साधना, एउटा कुरामा हामी निपुण भयौँ, सबै कुरामा हुन सक्छौँ। अर्को शरीरको साधना, शरीरलाई स्थिर राख्ने। अहिले हामी मन चञ्चल भयो, मनले दुःख दियो, यो भयो ऊ भयो भनेर कति कुरा गर्छौँ, के गर्ने होला, छटपटिन्छौँ, रुन्छौँ, कराउँछौँ, दुनियाँ मन बिरामी भयो भन्छौँ, डक्टरकोमा जान्छौँ, राति निन्द्रा लाग्दैन, स्लिपिङ ट्याब्लेट खाएर सुत्छौँ। कति समस्या छ। यो समस्याबाट मुक्तिको कति सहज र सरल विधि छ, कति राम्रो तरिका। एउटा आसन खोज्ने आफूले, एउटा आसन सिद्धिको लागि प्रयत्न गर्ने। ल, अब भनिन्छ योगका 84 आसनहरू छन्, अथवा धेरै आसनहरू छन्, त्योभन्दा नै धेरै छन्, तर मूलतः 84 आसनको खोज हाम्रा ऋषिहरूले गरेका छन्। 84 नै आसनको साधना गरौँ र ती सबैमा म निपुण हुँ भन्न थाल्यो भने समय लाग्छ, हामीले नभ्याउन सकिन्छ, सम्भव नहोला। 84 आसनको लागि धेरै मेहनत गर्नु पर्ला। एउटा त गर्न सकिन्छ नि, त्यसमध्येको एउटा आसन ल्याउँ, एउटा सधैँ सब सधैँ, एउटै आसन काफी छ। एउटा कुनै पनि आसन, आसनको अर्थ हुन्छ बस्ने, आफ्नो स्थिति। वज्रासन, सुखासन, पद्मासन, कुनै पनि आसनमा बस्न सकिन्छ। एउटा आफू स्थिर भएर बस्ने एउटा आसन छनौट गर्ने र त्यसमा थोरैमा पनि बसिसकेपछि, एक पटक बसेपछि रत्तीभर पनि नहल्लिकन, अलिकति पनि शरीरलाई नहलाउने, जे सुकै होस्, म सिधा छु बस सिधा, यसरी झुक्दै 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 कुप्रो परेर फेरि नजाने, जस्तो छ सिधा, म सिधा यसरी बसेँ, एउटै आसनमा स्थिर भएर 3 घन्टा बस्न सक्यो व्यक्ति भने आसन सिद्धि भयो। आसन सिद्धि भयो कि सारा सिद्धि भयो, एउटै आसनले सब सिद्ध गरिदिन्छ। हाम्रो मन स्थिर नभइकन सुखै छैन। अब ल मन कसरी विचलित हुन्छ हेरौँ त, शान्ति कसरी आउँदैन मनमा अब हेरौँ त, आइहाल्छ नि शान्ति। एउटा आसन सिद्ध भयो, बस व्यक्ति स्वतः शान्त भयो, स्थिर भएर बस्ने मात्रै के हो, 3 घन्टासम्म शरीर हलचल गर्न पाउँदैन। अभ्यास गर्ने, सुरुमा एकैपटक 3 घन्टा नहोला, 10 मिनटबाट सुरु गर्ने। आज म 10 मिनट चाहिँ शरीरलाई हल्लाउँदैन, स्थिर हुन्छु। भोलि 15 मिनट स्थिर हुन्छु, बढाउँदै जाने नि। गर्दा गर्दै 3 घन्टासम्म जहाँ जस्तो बस्यो मूर्तिवत, मूर्ति हल्लिँदैन नि, अलिकति पनि मूर्ति हल्लिन्न। मूर्ति हल्लियो, जति हल्लिन्छ त्यति बराबर हल्लिए हुन्छ, ल त्यति चाहिँ छुट छ। एउटा ढुङ्गाको मूर्ति जहाँ राखेको छ त्यो मूर्ति जति यता यता गर्छ, अलिकति चलाउँछ शरीरलाई, त्यतिसम्म ऊ चल्यो भने म पनि चले हुन्छ, होइन भने हुन्न। मूर्ति जस्तो हुन्छ त्यस्तै स्थिर बनाएर आफूलाई राख्ने। यो शरीरको सन्तुलन नै पुरै जीवनको सन्तुलन। जसले 3 घन्टासम्म एउटा आसनमा शरीरलाई सन्तुलित रूपमा राख्न सक्यो, उसको मन पनि सन्तुलित हुन्छ, उसको हर एक वस्तुहरूप्रतिको सजगता पनि सन्तुलित हुन्छ। अब ध्यान लाग्छ, अब ध्यान लागेन भन्नु पर्दैन, जे काम गर्यो त्यसमा ध्यान लाग्छ, जसप्रति सम्बन्ध बनायो त्यो प्रति ध्यान लाग्छ, ध्यान लाग्छ तब नै प्रेमपूर्ण सम्बन्ध बन्छ। हर एक प्रति ध्यान लाग्छ, हर एक प्रति प्रेमपूर्ण सम्बन्ध बन्छ र हाम्रो समग्र जीवन सन्तुलित हुन्छ, जो सुखको आनन्दको मूल आधार हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।